कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता बुढाथोकी। आजको सन्दर्भमा हामीले बोलाएका छौँ नेपाली कांग्रेसका नेता हुनुहुन्छ प्रतिमा गौतमज्यू। उहाँसँग विशेष गरी नेपाली कांग्रेस नियमित महाधिवेशन कि विशेष महाधिवेशन भनेर अल्मलिरहेको छ। अहिले पनि तोकिएको मितिमा महाधिवेशन नहुने देखिएको छ। यसले गर्दाखेरि महामन्त्री लगायतका केही नेताहरूले, कांग्रेसका नेताहरूले विशेष महाधिवेशन आह्वान गरेका छन्। यतिसम्म कि भृकुटी मण्डपमा हल समेतको व्यवस्था गरिसकियो भनेर समाचार पनि प्राप्त भएको छ। त्यो विषयमा पनि आज हामी सोधी खोजी गर्छौँ भने नेपाली कांग्रेसको महाधिवेशन हुन्छ या हुँदैन, फागुन 21 पछि हुन्छ या पछि हुन्छ, यो पनि अहिले अलमलको विषय बनेको छ। र सँगसँगै नेपाली कांग्रेसले जेनजी मुभमेन्टपछि मुलुकको राजनीतिलाई कसरी हेरेको छ, कसरी सम्हालेर अगाडि बढ्छ, यिनै सेरोफेरोमा रहेर आज हामी उहाँसँग बहस गर्नेछौँ। आउनुहोस्, आजका अतिथि प्रतिमा गौतमज्यूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँहरू यस्तो कन्फ्युजमा देखियो कि पौष 26 देखि केही समय महाधिवेशन गर्ने भन्नुभएको थियो, फेरि त्यो हुँदैन भनेर प्रवक्ताज्यूले पनि बोलिसक्नु भएको छ। उहाँहरूको संस्थापन पक्षबाट विशेष गरी वैशाख 28 देखि 31 को समय तोकेको छ। कार्य सम्पादन समितिको बैठकले बहुमतले पारित भयो भनेर प्रवक्ताको भोइस आइसकेको छ होइन। एकातर्फ महामन्त्रीज्यूहरू चाहिँ यही पौष 26 गते हामी भृकुटी मण्डपमा विशेष महाधिवेशन गर्छौँ, त्यो तयारीमा लागौँ भनेर आह्वान गर्नुभएको छ। के भइरहेछ नेपाली काङ्ग्रेसभित्र अहिले?
तपाईँले भनेको जस्तै अहिले नेपाली काङ्ग्रेसमा केही विवाद जस्तो, केही बहस जस्तो, एउटा सङ्कटमा हो कि भनेको जस्तो सरसर्ती सुन्दा त्यो भान भइरहेको छ। केही परिस्थिति विषम परिस्थिति नै हो, किनभने हामी हाम्रो 4 वर्षको कार्यकाल पुरा गरिसकेका छौँ र योभन्दा अगाडि अहिले चाहिँ विशेष महाधिवेशन गर्ने, निर्वाचन अघि गर्ने कि निर्वाचन पछि गर्ने कि नियमित महाधिवेशन गर्ने कि त्यो निर्वाचन अगाडि गर्ने कि निर्वाचन पछाडि गर्ने कि भनेर हामीले करिब करिब 45 दिनको समय चाहिँ त्यो मिटिङमा खर्च गऱ्यौँ, केन्द्रीय समितिको मिटिङमा खर्च गरेको एउटा अवस्था छ। त्यो गोल्डेन टाइम हामीले त्यो बहस एउटा इस्यु कहिले गर्ने, अघि कि पछि भन्ने, अहिले गर्ने कि पछि गर्ने भन्ने विषयमा लामो लम्बियो।
घाम तापेर सक्नुभयो तपाईँहरूले?
त्यही समयलाई हामीले प्रपर प्रयोग गरेको भएदेखि नियमित अधिवेशन एकदमै सहज ढङ्गबाट जुन बेला महामन्त्रीले प्रस्ताव ल्याउनु भएको थियो त्यो प्रस्तावलाई सुरुको दिनमा कार्य सम्पादनलाई एक्सेप्ट गरेको भएदेखि आज नेकपा एमालेको जस्तै नेपाली काङ्ग्रेसको नि अधिवेशन सम्पन्न भइसकेको स्थिति रहन्थ्यो। त्यो अलमल, त्यो ढिलासुस्ती, त्यो जुङ्गाको लडाइँ अथवा केही भनौँ, त्यो लडाइँले गर्दा नेपाली काङ्ग्रेसको महाधिवेशन पछाडि धकेलिँदै गयो, जुन हाम्रो आजको दिनमा त्यो अपरिहार्य आवश्यकता थियो।
हो।
एक त विधानले, दुई परिस्थितिले, देशको पछिल्लो समयमा निर्माण भएको परिस्थितिले त्यो अति आवश्यक थियो। त्यो कुरा यसरी टाइम डिरेल हुँदै पछाडि धकिलिनु नेपाली काङ्ग्रेसको लागि एउटा
तर यो सबै यो हुनुमा नेपाली कांग्रेस आज यो भुमरीमा फस्नुमा, अप्ठ्यारोमा जानुमा चाहिँ महामन्त्रीहरूको कमी कमजोरी हो, भुलभुलाइ हो। उहाँहरूले चाहिँ जुन एउटा निर्णय गर्न सक्नु पर्थ्यो त्यो गर्न सक्नु भएन भन्ने छ नि।
म भन्छु, मैले तपाईँको पहिलाको प्रश्नको उत्तर दिएपछि त्यस कारणले आज नेपाली काङ्ग्रेसमा चाहिँ 54 करिब 55% महाधिवेशन प्रतिनिधि भनेको नेपाली काङ्ग्रेसको एउटा सुप्रिम तहमा रहेको बडी हो हैन, महासमिति महाधिवेशन प्रतिनिधि। उहाँहरूको 40% हस्ताक्षर भएपछि विशेष महाधिवेशन बोलाउन सक्ने प्रावधान विधानमा छ, स्पष्ट रूपमा लेखेको छ। त्यही विधानलाई टेकेर देशभरिका महाधिवेशन प्रतिनिधि साथीहरूले हस्ताक्षर गरेर पार्टी अप्ठ्यारो स्थितिमा छ। भदौको 23 र 24 गते अगाडिको परिस्थिति भएदेखि अहिले यो आवश्यकता थिएन, यसलाई चाहिँ हामीले 83 को अन्तिममा पनि पुर्याउन सकिन्थ्यो। तर आज समय परिस्थिति परिवर्तन भएको छ, देशमा हामीले नसोचेको घटना घटेको छ, सिंहदरबार जलेको छ, संसद भवन जलेको छ, नेताहरू हेलिकप्टर चढेर भाग्न पर्ने स्थिति आएको छ, धेरै चाहिँ विषम परिस्थिति आयो र यत्र देशका नौजवानहरू शहादत भएका थिए। यो एकदम सामान्य परिस्थिति होइन। यो परिस्थितिलाई यो जुन घटना घट्यो, यो घटना कसरी घट्यो, यसको मर्मलाई हामीले बुझेर नेपाली काङ्ग्रेसले एउटा धारणा बनाएर जानुपर्छ र आम अहिले पब्लिकको चाहना, इच्छा, चाहना नेपाली काङ्ग्रेस परिवर्तन भएर अगाडि बढ्नुपर्छ। नेता नेतृत्व सबै परिवर्तन भएर नयाँ देखेर अगाडि, किनभने हिजो वैकल्पिक पार्टीहरू शक्तिहरू थिएनन्। नेपाली काङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी, लोकतान्त्रिक पार्टी भनेर एउटा देखेको र अन्य पार्टीहरू चाहिँ त्यो लोकतन्त्रको मियो भनेर नदेखेका पार्टीहरू थिए। अहिले चाहिँ लोकतान्त्रिक पार्टीहरू धेरै आइसकेको अवस्थामा नेपाली काङ्ग्रेसले आफूलाई रिफर्म गरेर अगाडि बढ्नुपर्छ र जेएनजीको भावनालाई पनि बुझेर अब हामीले फेरि 83को मङ्सिरसम्म हाम्रो अधिवेशन पुर्याउनु हुन्न, यो समयको माग हो भनेर चाहिँ त्यो 55% हस्ताक्षरकर्ताले आफूलाई विधानभित्रै राखेर दर्ता गराइएको एउटा अभिलेख थियो।
तर महाधिवेशनको विषय उठाउनु हुन्थेन।
तर म भन्छु तपाईँलाई त्यसमा के लेखिएको थियो भने त्यो चाहिँ हाम्रो दस्तावेजका रूपमा तपाईँ हामी सबैले पढ्न सक्छौँ। त्यसमा के लेखिएको, नियमित अधिवेशन निर्वाचनभन्दा अगाडि र नियमित गर्न सकिएन भने विशेष अधिवेशनबाट निर्वाचन अगाडि नीति नेतृत्व परिवर्तन गर्नुपर्छ। त्यसले मात्रै एउटा बलियो काङ्ग्रेस, सशक्त काङ्ग्रेस जनतामा जान सक्छ। फागुन 21 लाई हामीले मिट गर्ने बलियो काङ्ग्रेस बनाउनु पर्छ भन्ने उद्देश्यले त्यो गर्यो। अब त्यसमा तपाईँले भन्नुभयो नियमित अधिवेशन, नियमित अधिवेशन भनेको 17(1) विधानको 17(1) ले नियमित अधिवेशन गराउँछ। 17(1) को व्यवस्था अनुसार हामीले चाहिँ एउटा कार्यतालिका केन्द्रीय समितिले लिएर आयो। त्यो केन्द्रीय समितिको तालिका मिट हुन सकेन र हाम्रो अस्ति भर्खर चाहिँ 3 दिन अगाडि, 4 दिन अगाडिसम्म वडा अधिवेशन, त्यसपछि नगर अधिवेशनको हाम्रो अधिवेशनका क्रमहरू सुरु हुनुपर्ने दिनमा त्यो कुनै पनि गतिविधिहरू फङ्सनमा रहेनन् र एउटा अधिवेशन गर्ने भएपछि अधिवेशन त हामी छोटो समयमा गर्दै थियौँ नि त, होइन? हामी त 26 गते यसको उद्घाटन गर्दै थियौँ। अस्तिको नियमअनुसार हामीले नियमित अधिवेशन 15औँ अधिवेशन गर्दै थियौँ। अस्तिको कार्यतालिकालाई हेर्ने हो भने त्यसमा चाहिँ पार्टीका नेताहरूले न विधान मसौदा समिति बनाउँछन्, न त्यसको अरू विभिन्न व्यवस्थापनका समिति बनाउँछन्, न निर्वाचनका समितिहरूलाई फङ्सन गर्छन्। त्यो कुनै पनि कुरो फङ्सन पनि भएन। त्यस कारणले अधिवेशन निष्क्रिय भयो। अब यसमा तपाईँले महामन्त्री कारक हो भनेर अरूहरूले भन्नुहुन्छ नि भनेर भनिराख्नु, हामीले पनि सुनिरहेकै छौँ, टेलिभिजनहरूमा सुनिरहेको छ भनेर भनिरहनु भएको कुरालाई म के भन्न चाहन्छु भने क्रियाशील सदस्यका सन्दर्भमा क्रियाशील व्यवस्थापन समितिमा चाहिँ त्यसको अध्यक्षता, त्यसको सभापति, महामन्त्री लगायत 5 सदस्य समिति छन्।
अरू नेताहरूले त्यही देखाउनु भएको छ क्या। हजुर हो, त्यसो हो।
त्यो समितिले के गर्छ भने क्रियाशील सदस्य वितरणलाई व्यवस्थापन गर्छ। त्यो उहाँले आफैले गएर त्यो वितरणलाई व्यवस्थापन गर्छ। महामन्त्रीले क्रियाशीलको पोको बोकेर जिल्ला जिल्ला वडा वडा जाने होइन। हामीले बुझ्न पर्ने कुरा एक।
हजुर
दोस्रो, महामन्त्री आफै भौतिक रूपमा उपस्थित भएर वडामा गएर क्रियाशील भर्न लगाउने होइन। तेस्रो, पटक पटक 33 पटकसम्म चिठी पत्र महामन्त्रीले काटेको छ। महामन्त्रीले भनेको निर्देशन दिने हो, गर्न लगाउने हो। 33 पटक 33वटै चिठी काटेर जिल्लाहरू कमिटीहरूलाई आफ्नो मातहतका सबै तहलाई पठाइएको अवस्था हो। त्यसमा विभिन्न कारणले ठुल्ठुला नेताहरू हुनुहुन्छ जिल्ला जिल्लामा, उहाँहरूको पनि क्रियाशीलता चाहियो। महाधिवेशन भनेको एउटा ठुलो अनुष्ठान हो नेपाली काङ्ग्रेसको।
हो
त्यो अनुष्ठानमा एउटा साधारण सदस्यदेखि त्यो साधारण सदस्यदेखि सभापतिसम्म सबै तहको एक्टिभ भएर त्यो वर्क गर्न पर्ने जिम्मेवारी तत्त तहको तत्त जिम्मेवारी हामी सबैले मिलेर गरेनौँ भने त्यो अनुष्ठान पुरा हुँदैन। होम यज्ञादिमा पनि हेर्नुहुन्छ नि तपाईँले, कसैले चरु होमिरहेको हुन्छ, कसैले जल चढाइरहन्छ, कसैले पूजा गरेर हुन्छ, कसैले टिका त्यो फुल पूजा गरेर, कसैले मन्त्र जपिरहेको हुन्छ, होइन?
हो, फुल चढाइरहेको हुन्छ।
त्यो सबै मिलेर गर्ने कुरा हो।
हो,
त्यसमा महामन्त्री एक्लैले त्यो कुरा गर्ने होइन, त्यो कुरा बुझ्नु छ। यो त
तर जिम्मेवारी त उहाँले लिनु भएको थियो नि त, 15 महाधिवेशन सम्पन्न गर्ने
होइन, आरोप त होइन, जिम्मेवारी त सबैले लिनुपर्छ। उहाँ एक्लैले जिम्मेवारी लिएर पनि त पूर्ण हुँदैन।
मुख्य नायक त महामन्त्रीहरू देखिनु भएको थियो नि त।
होइन, सबै हो। मुख्य नायक चाहिँ कुनको भने क्रियाशील व्यवस्थापन समितिको, त्यो समितिले क्रियाशील पठाउने कुरामा कहीँ अलमल गर्यो, पठाएन भने चाहिँ महामन्त्रीको दायित्व रह्यो।
हजुर।
अझ यसमा अर्को थप कुरा पनि नेताहरूले गरिरहेको हामीले सुनेको छौँ। क्रियाशील नम्बरै नपठाएको, क्रम सङ्ख्या नै नहालिकन पठाएको भन्ने कुराहरूले केही दिन काङ्ग्रेसभित्र चाहिँ एउटा चाहिँ महामन्त्रीलाई एउटा चाहिँ प्रश्न गर्ने एउटा चाहिँ बाटो बन्यो।
हलचल।
मलाई के लाग्छ भनेदेखि अहिले क्रियाशील सदस्य हामीसँग त समयको धेरै लामो सुविधा थिएन। हामी छिटोभन्दा छिटो अधिवेशन सम्पन्न गरेर हामी पार्टीलाई चाहिँ निर्वाचनमा होमाउन हामी अगाडि बढ्न चाहन्थ्यौँ र चाहेको हो। तर कुरो के भने त्यहाँ क्रम सङ्ख्याको कुराहरू आयो र नेताहरूले क्रम सङ्ख्याको कुरालाई निकै मैले सुनेको छु टेलिभिजनहरूमा निकै ठुलै रूपमा चाहिँ उहाँहरूले ठुलो इस्युको रूपमा चाहिँ उठाउनु भएको छ। तर के भन्ने म तपाईँलाई स्पष्ट पनि पार्नुपर्ने हुन्छ, आम देशभरिका कार्यकर्ताहरूलाई पनि हामी पनि स्पष्ट हुन जरुरी छ। अहिलेको जमाना भनेको पेपरलेस जमाना हो। कुनै पनि सारा अफिस, सरकारी अफिस, कार्यालयहरू, सारा चाहिँ अड्डाहरू, सबै अदालतहरू सबै पेपरलेस हुनुपर्छ भनेर अगाडि बढेको बेलामा हामी क्रियाशीलको नम्बरमा अड्केका छौँ। अब त्यो चाहिँ कस्तो भने तपाईँले बझाङबाट नागरिकता लिन सक्नुहुन्छ त्यही टाइममा, तपाईँले सोलुबाट पनि नागरिकता लिन सक्नुहुन्छ त्यही टाइममा। तपाईँलाई त्यो कम्प्युटरले अपडेट गर्दा सिस्टमहरू यस्तो आइसक्यो, डिजिटल युग भइसक्यो नि त, सुरु भइसक्यो। हामी त अहिले 21औँ शताब्दीमा हिँडिरहेका छौँ नि, यस्तो प्रविधिहरू विकास भइसक्यो, यस्तो सिस्टमहरू डेभलप भइसक्यो।
हो।
त्यो सिस्टमलाई एडप्ट गरेर त्यो चाहिँ हामीले चाहिँ कम्प्युटर भर्ने, फर्म भर्ने, त्यो फर्ममा नाम, थर, तपाईँको उमेर होइन लेखेपछि म यो कुरा बुझाउन पर्छ।
अब तपाईँले यति भनिसकेपछि तपाईँहरूको स्थगित भयो महाधिवेशन, सकियो?
त्यो लेखिसकेपछि त्यसले के गर्छ, कम्प्युटरमा अपडेट हुन्छ र क्रियाशील नम्बर कम्प्युटरले अटोमेटिकली दिन्छ। त्यो विवाद थिएन। त्यो विवादलाई चाहिँ ठुलै विवादको रूपमा निकालिएपछि फेरि महामन्त्रीले ठिक छ त, हामीलाई पेपरै चाहियो, अब हामी परम्परागत ढङ्गबाटै अगाडि बढ्न चाहन्छौँ भने ल ठिक छ, मेरो गल्ती कमी कमजोरी भयो होला, मैले माने भनेर नयाँ फर्म बनाएर जिल्ला जिल्ला पठाइसक्नु भएको अवस्था थियो। तर पनि क्रियाशील जिल्लाहरूबाट जति हुनपर्ने त्यति भएन।
भएन।
त्यसमा चाहिँ प्रमुख नेताहरू ठुल्ठुला हामी अब पदमा जिम्मेवारीमा बसेकाहरूकोबाट चाहिँ अझै बढी त्यो क्रियाशील जसरी एक्टिभ हुनुपर्थ्यो त्यो भएर आएन, एउटा कुरो। अर्को कुरो मलाई के लाग्छ भने योभन्दा अगाडि 14औँ अधिवेशनमा 72% क्रियाशील सदस्य रिन्यू भएर आएको थियो भने अहिले अस्तिसम्म 75% क्रियाशील सदस्य रिन्यू भएर आइसकेको अवस्था हो र नयाँ क्रियाशील पनि 1,95,000 चाहन्छन् एकदम, त्यो मैले एक्ज्याक्ट डाटा भने त्यो फर्म नयाँ क्रियाशील भरेर पनि सदस्यता आइसकेको र इन्ट्री भइरहेको अवस्था हुँदाखेरि हामी क्रियाशील सदस्यमा कमजोर थिएनौँ। क्रियाशील सदस्यकै कारणले चाहिँ अधिवेशन रोकियो भन्नु चाहिँ त्यो चाहिँ हलो अड्काएर गोरु चुट्ने कुरा हो। महामन्त्रीलाई यसरी दोष लगाउन पाइँदैन।
ए
तपाईँको मैले यसरी यो प्रश्नको जवाफ दिएँ। अब विशेष महाधिवेशनको हल बुक भइसक्यो।
जवाफदेही चाहिँ को त त्यसो भए त? तोकेको मितिमा त निर्वाचन नहुने भयो, महाधिवेशन नहुने भयो।
जवाफदेही चाहिँ होइन, जवाफदेही जुन जुन जिम्मेवारीमा जो जो हुनुहुन्छ, जसका जे जे जिम्मेवारी हो त्यो त्यो जिम्मेवारी पुरा नगरौँ। कहीँ वडा सदस्य जवाफदेही हुनुहोला, कहीँ म पार्टीको केन्द्रीय सदस्य जवाफदेही होला, कहीँ पार्टीको कार्यवाहक सभापति जे जवाफदेही हुनु पर्ला, कहीँ कार्य समिति जवाफदेही। हामी तत्त ठाउँमा जो जसकोबाट काम हुन पर्ने थियो त्यो नहुँदाखेरि त्यो जवाफदेहिता, त्यो जिम्मेवारी उहाँ हामीहरूले नै लिनुपर्छ भन्ने मलाई लाग्छ।
अब त्यसो भए महाधिवेशन हुँदैन, सकियो होइन त?
होइन, तत्काल अस्ति दिएको सेड्युलमा महाधिवेशन त टरेको त भोलि 26 गते पछि आइसक्यो, अब हुने कुरै छैन, त्यो त त्यो टरिसक्यो।
काङ्ग्रेसले अब तत्काल महाधिवेशन गर्दैन हो।
हामीलाई संशय पनि थियो। हामी विशेष महाधिवेशनका हस्ताक्षरकर्ताहरूले अलिअलि आशंका व्यक्त गरेका थियौँ। यो नियमित अधिवेशनको लागि ल्याइएको सेड्युल खालि विशेष अधिवेशन रोक्नका लागि, यो विशेष अधिवेशन अभियानकर्तालाई अल्मलाउनको लागि ल्याइएको कि भन्ने भित्र मनमा संशय थियो, त्यो प्रमाणित भयो। मैले त्यसरी बुझेँ र हामीले त्यसरी बुझेका छौँ। र मलाई लाग्छ 17/1 भनेको नियमित महाधिवेशन हो, जो नियमित महाधिवेशन हो त्यो 17/1 नभएपछि 17/2 एक्टिभेट हुन्छ। त्यस कारणले 17/1 यदि भएको भए नियमित अधिवेशन भएको विशेष अधिवेशनको आवश्यकता थिएन, त्यो नियमित अधिवेशनले त्यसलाई काटिसक्थ्यो।
ए
जुन कुरो हामीले विशेषबाट गर्न खोजेको थियौँ त्यसले नियमितले त्यो कुरा पूर्ण गरिसकेको हुन्थ्यो र विशेष महाधिवेशनको आवश्यकता पर्दैन थियो। अब के भयो? अब नियमित अधिवेशनको ढोका बन्द भएपछि हामीले विशेष अधिवेशनको ढोका खुल्ला भयो। त्यो मेरो इच्छाले अथवा कसैको रहरले अथवा कसैको एकदम पदमा जाने तीव्र अभिलाषाले होइन कि विधानले व्यवस्था गरेको 17(2) विशेष महाधिवेशनको ढोका खोलेको हो।
ए विशेष महाधिवेशन हुन्छ त?
एकदमै हुन्छ विशेष महाधिवेशन।
तपाईँहरू कसरी गर्न सक्नुहुन्छ भन्नुहोस् त?
हामीले कसरी गर्ने?
नियमित नभएको अधिवेशनमा विशेष महाधिवेशन कसरी हुन्छ?
नियमित नभएकै कारणले विशेष हुने हो।
ए
सचिताजीले नि बुझ्न पर्यो यो, आम देशभरिका साथीहरूले नि बुझ्नु पर्यो यो, किनभने नियमित अधिवेशन भएको भए विशेष चाहिएकै थिएन, विशेषको आवश्यकतै थिएन। जब नियमित अधिवेशन नहुने अवस्था भएपछि विशेष अधिवेशन हुने भयो। विशेष अधिवेशन तयारीमा अगाडि बढिसकेको छ। हामीले प्रारम्भिक कामहरू गरिसकेका छौँ। हल बुक गर्नेदेखि देशभरिबाट अब साथीहरूलाई एक किसिमको आह्वान गर्ने तयारीमा छौँ।
ए
त्यसका दस्तावेजहरू, नीतिका कुराहरू, त्यसमा छलफल हुने विषयहरूका बारेमा छलफलहरू भइरहेको छ। तर हामी के चाहन्छौँ? हामी के चाहन्छौँ भने विधानमा केन्द्रले आह्वान गर्न सक्नेछ भनेर लेखिएको छ। हामी के चाहन्छौँ, यो 55% महाधिवेशन प्रतिनिधि साथीहरू पार्टीले नै, आधिकारिक केन्द्रीय समितिले नै यसलाई ओन गरेर केन्द्रीय समितिले नै विशेष महाधिवेशन बोलाइयोस् भन्ने हामी चाहन्छौँ। त्यो बोलाइयो भने त्यसमा धेरै कुरा त्यो बोलाउनै पर्छ। फेरि अब कसै न कसैले त त्यसमा दायित्व लिनै पर्छ। होइन भने हामीले विधान हाम्रो खोस्टा हो, विधान हाम्रो यो ममफली पोको पारेर फाल्ने कागज हो, यो विधान हाम्रो चिर्कटो हो। विधान भन्ने कुरो हाम्रो पार्टीमा केही मतलब छैन। हामी स्वेच्छाचारी हौँ, हामीलाई जो जे इच्छा लाग्छ त्यो अनुसार हामी चल्न पाउनुपर्छ, हामी चल्छौँ भनेर पार्टीका शीर्षस्थ नेता सबैले भन्नु पर्यो। त्यो विधान कसैले मान्नुपर्ने जरुरी छैन भनेर लेख्नु पर्यो। एक कि होइन भने विशेष महाधिवेशनको यो धारालाई उहाँहरूले निलम्बित गर्न सक्नु पर्थ्यो, हटाइदिन सक्नु पर्थ्यो, यसलाई राख्न यो किन विचार गरिएन? जब विधानको सबै धारामा सहमति हुने, आफ्नो अनुकूल कार्यवाहक लिन पर्नेले त्यही विधानलाई टेकेर कार्यवाहक लिने दिने हुने, कार्य सम्पादन त्यही विधानले टेकेर कार्य सम्पादन बन्ने विघटन हुने, अनुशासन समिति त्यही विधानले बन्ने, अन्य अन्य समिति त्यही विधानले बन्ने, धारा 17 को 2 को विधान मात्रै किन नचल्ने हो? त्यसको प्रश्नको उत्तर नेताहरूले स्पष्ट रूपमा हामी महाधिवेशन प्रतिनिधिहरूलाई दिनुपर्ने अवस्था आएको छ।
तर कुरा के आएको छ भने भर्खरै मात्र एउटा समाचार पनि प्राप्त भएको छ होइन, कार्य सम्पादन समितिको बैठक बसेर बहुमतले हस्ताक्षर गरेका छन् कि वैशाख 28 र 31 को समय तय भएको छ। पार्टीले त त्यो निर्णय गरिसकेका छ, अनि तपाईँहरू एकातिर फेरि एउटा झोलो बोकेर विशेष महाधिवेशन भन्दै हुनुहुन्छ, त्यो समाचार थाहा पाउनु भएको छैन?
एकदमै थाहा पाएका छौँ। कार्य सम्पादन समितिले प्रस्ताव गरेको, कार्य सम्पादन समितिले मिति तय गर्न सक्दैन, यति कुरा हामीले बुझ्न पनि जरुरी छ।
ए
त्यो केन्द्रीय समितिले मिति तय गर्ने, उहाँले प्रस्ताव गर्नुभएको हो, त्यो अस्तिको मिटिङमा आयो, उहाँको प्रस्ताव मात्रै हो। अब केन्द्रीय समिति बसेर त्यो गर्ने कुरा हुन तर केन्द्रीय समिति बसेको छैन। तर सङ्ख्याको कुरा गर्नुभयो तपाईँले, बहुमतको कुरा गर्नुभयो, कार्य सम्पादनको बहुमतको कुरा गर्नु, सङ्ख्या भनेको जहाँ पनि बहुमतकै कदर हुन्छ, मैले माने।
बहुमतको हस्ताक्षर भन्यो,
अब यो पार्टीभित्रको 51% 55% सङ्ख्या चाहिँ के हो त? यो सङ्ख्या होइन।
त्यो हस्ताक्षर।
कार्य सम्पादनको सङ्ख्या चाहिँ सङ्ख्या, यो हस्ताक्षरकर्ता जो विधानले व्यवस्था गरेको 51% सङ्ख्या चाहिँ सङ्ख्यै होइन। यस्तो कुरामा नेपाली काङ्ग्रेस अड्क्यो भने नेपाली काङ्ग्रेस आफूलाई डेमोक्रेट पार्टी भनेर वकालत गरिन नसक्ने ठाउँ छ। नेपाली काङ्ग्रेसका नेताहरूले भन्नुपर्छ, हामी विधान पद्धति नियम विधान केही पनि मान्दैनौँ, विधि विधान हामीलाई मतलब छैन, हामीले जे बोल्यो त्यही हो भनेर उहाँहरूले ह्यान्डसअप गर्नुपर्छ। हामीलाई विधानसँग मतलब छैन भन्नु सक्नुहुन्छ उहाँहरू? विधानभन्दा उहाँहरू माथि हुनुहुन्छ, विधानभन्दा हामी केन्द्रीय समिति माथि छौँ। सङ्ख्याले कुरा हुन्छ, सङ्ख्या भए पनि त्यो विधानले तय गरेको 51% 55% सङ्ख्यालाई सम्बोधन गर्न पर्छ कि पर्दैन? नैतिकता पनि छ त्यहाँ, वैधानिक व्यवस्था पनि छ। त्यस कारणले यो कमजोर कुरा होइन, यो हामीलाई मन लाग्यो, हामीलाई मनमा आयो, हामीले सपना देख्यौँ अनि हामीले बोलायौँ, यो होइन। सचिताजी बुझ्न जरुरी छ र नेताहरूले बुझ्नु भएको छ। मैले अघि पनि भने, केही समय यो विशेष महाधिवेशनकर्ता भनेको 55% हाम्रै आफ्नै पार्टीका सदस्यहरू हुन्। यिनलाई अलिअलि तर्साएपछि, अलिअलि धम्काएपछि, अलिअलि फकाएपछि यिनी मानिहाल्छन् भन्ने हिसाबले उहाँहरूले नबुझेका जस्ता कुरा गर्नुभएको एउटा कुरो अझै पनि म क्लियर गर्न सक्छु।
तर विश्वास गर्न सकिन त्यो हस्ताक्षरमा भन्छ नि त संस्थापन पक्ष, विश्वास गर्न सकिन त्यो हस्ताक्षरमा।
के भन्छ रे? अब आफ्नो कार्यकर्ता जसले हामीलाई चुनेर सभापतिलाई चुन्यो, महामन्त्रीलाई चुन्यो, उपसभापतिलाई चुन्यो, हामी काङ्ग्रेसका केन्द्रीय सदस्यलाई चुन्यो, उनले चुन्दाखेरि चाहिँ विश्वास गर्न सक्ने। अब अहिले उनले थोरै चाहिँ पार्टी रिफर्म हुनुपर्छ, हाम्रो यो मत है भनेर विधान अनुसार केही कुरो के अरे दर्ज गर्दाखेरि चाहिँ हामीले चाहिँ विश्वास भएन भन्ने त्यो नैतिक धरातलमा आउनुहुन्छ। किन विश्वास भएन आफ्नै सदस्यलाई? आफ्नै पार्टीको 51% विश्वास नगर्ने पदाधिकारी पार्टी रहन्छ। विश्वास छैन भने उहाँहरूले परीक्षण गरे विश्वासको कठघरामा उभिन, म भन्छु विश्वासको कठघरामा उभिन 55% साथीहरू तयार भएर बस्नुभएको छ।
अब तपाईँहरू हजुर
कुन बेला उहाँलाई कहाँ गएर के विश्वास दिलाउनु पर्ने उहाँ तयार हुन्छ। विश्वास नहुन पर्ने कारण, यदि विश्वास नभएको भए आज सामाजिक सञ्जाल छन्, फेसबुक छन्, आफ्नो आइडी छन्, टेलिफोन छन्, वाट्सएप छन्, यो विभिन्न अहिले हिजोको जस्तो त्यो के पठाएर चाहिँ परेवाले चिठी पठाउने जस्तो पठाउनु पर्दैन, लिएर आउनु पर्ने त्यस्तो होइन, हुलाक छैन अहिले।
समय फरक छ,
अहिले हात हातमै सबै प्रविधि छ, बोलेर साथीहरूले भन्न सक्नुहुन्छ मेरो असहमति रह्यो, मेरो छैन भनेर लेखेर पठाउन सक्नुहुन्छ। विश्वास छैन भन्न पाउनुहुन्न। त्यस कारणले मैले त्यो
त्यसो भए यही कारण त पार्टी फुट्छ होइन? त्यसो भए तपाईँहरूको त जुदाई देख्यो नि त, संस्थापन र इतर पक्षको लडाइँ छ, शक्तिको लडाइँ छ, विशेष महाधिवेशनले जित्ने कि नियमित महाधिवेशनले जित्ने भन्ने तपाईँहरूको त एउटा
पार्टी कसरी फुट्छ? होइन होइन, यो बुझ्न जरुरी छ। होइन होइन, यो विशेष महाधिवेशनले पनि जित्ने हो, नियमित महाधिवेशन र विशेष महाधिवेशनको हस्ताक्षरकर्ताहरू नियमित नभएका खण्डमा विशेष भनेको छ। यो कसैले जित्ने हार्ने प्रसङ्ग भएन नि सचिताजी, यो त विधानले होइन होइन, विधानले दिएको व्यवस्था मैले अघि नै भने नि, यो त स्वेच्छाचारी हुन्छ नि।
तर किन मानिरहेका छैनन् त विशेष महाधिवेशन गर्न?
तपाईँले देशको संविधान मान्न पाउनु मान्दिनँ भन्न सक्नुहुन्छ? म तपाईँलाई प्रश्न गर्छु, सक्नुहुन्छ? सक्नुहुन्न। मैले सक्दिनँ। पार्टीको विधान मान्न सक्दिनँ भनेर कसैले भन्न सक्छ? सकिँदैन, यो हुनै सक्दैन।
तर परिस्थिति अनुसार व्यवस्थित गर्न सकिन्छ नि।
त्यस कारणले मान्नुपर्छ। म अर्को कुरो तपाईँलाई अघि तपाईँले फुटको कुरा गर्नुभयो, यो क्लियर पनि गराउन जा रहे। यदि 17(2) विधानमा यसले पार्टी फुटाउँछ भन्ने हो भने त्यो धारा किन राखेको? पार्टी फुटाउनलाई कुनै विधानले धारा राख्छ? 17(2) पार्टी फुटाउनको लागि राखेको धारा हो भने यो पार्टी फुटाउनको लागि राखेको धारा हो भनेर उहाँहरूले किन यो पहिले चाहिँ यसलाई हटाउनु भएन? यो धारा किन राखियो? कुनै पनि विधानमा भएका धाराले पार्टी फुटाउँछ भनेर हामीले कल्पना गर्ने, आफ्नो अनुकूल भाषा भाष्य प्रयोग गर्ने सरासर गलत कुरा हो। यस्तो कुरा आइन्दा कसैले पनि नबोल्नु, यो बुझ्नु पनि हुँदैन। किनभने पार्टीको विधानमा भएका धाराले पार्टी फुटाउँछ भनेर कसरी भन्ने? त्यो प्रश्न चाहिँ फुट्छ फुट्दैन भन्ने कुरो हाम्रो जिम्मेवारी होइन।
फुट्दैन त्यसो भए?
त्यो अब सभापति र कार्यवाहक सभापतिको जिम्मेवारीमा रह्यो। पार्टी जोगाउन चाहनुहुन्छ, पार्टीलाई लथालिङ्ग पार्न चाहनुहुन्छ, उहाँहरूको जिम्मेवारी हो। अभिभावकले लिने हो दायित्व भनेको, अभिभावकले लिनु पर्यो।
ए
यदि उहाँलाई पार्टी फुट्छ भन्ने लाग्छ भने पार्टी मिलाउन के के गर्न पर्ने हो उहाँले त्यो गर्न पर्यो।
अनि तपाईँहरू जस्तो नेता चाहिँ पार्टीलाई कमजोर बनाउने, फुटाउनको लागि तपाईँहरू षड्यन्त्र रच्ने अनि सभापतिले कसरी जगाउने भन्नुहोस् त?
होइन, यो प्रश्नमै एकदमै तपाईँले जति सोध्नुभयो यो प्रश्नमै मेरो आपत्ति छ।
त्यो देखियो नि त,
प्रश्नमै तपाईँको प्रश्नमै मेरो एकदमै आपत्ति मात्रै होइन, घोर आपत्ति। म तपाईँलाई भनिरहेको छु, विधानमा भएको धाराले पार्टी फुटाउने धारा विधानमा किन राखेको? यदि 17(2) पार्टी फुटाउने धारा हो भने त्यो धारा किन विधानमा राखेको? अरू सबै धाराले पार्टीलाई मजबुत गर्ने, 17(2) फुटाउने, यस्तो भन्न पाइन्छ? यो प्रश्न तपाईँले गर्ने प्रश्न होइन। किनभने
तर पार्टीको फुट्ने कुरा त चल्यो नि त।
होइन चल्ला, होइन कतिले पार्टी फुट्छ,
नेताहरू डराएका छन्, त्रसित भएका छन्, कार्यकर्ता निराश छन्। तपाईँहरू त भन्नुहुन्छ पार्टी फुटे फुट्छ या फुट्दैन, हाम्रो जिम्मा कति छ हेर्नुहोस् त।
निराश छन् नि त। कहाँ पार्टी फुट्यो फुट्यो छौँ भने हामीले भनेका छौँ? हामीले कतै पार्टी फुट्ने कुरा गरेको छैन।
तर डेन्जर जुन त देखियो नि त।
गलत भाष्य, गलत कुराहरू प्रयोग हामीले पनि गर्नुहुन्न। हामीले पार्टी फुटोस् भनेर कहिले पनि भनेका छैनौँ। कसले पार्टी फुटोस् भन्ने लाग्छ उसले आएर मिलाउनु पर्यो नि त। हामी त पार्टी फुटाउन लागेका छैनौँ। विधानको धारा प्रयोग गर्दा पार्टी फुट्छ भन्ने, अनि विधानको धारा प्रयोग गर्दा पार्टी फुट्छ भन्दा पार्टी जोगिन्छ के गरियो? विधान मिच्दै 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 जाँदा पेट पार्टी जोगिन्छ भन्नु पर्यो नेताहरूले। त्यो कुरो स्पष्ट गर्न जरुरी छ।
अनि बैठकमा छलफल चल्दैन तपाईँहरूको?
हाम्रो केन्द्रीय समितिको बैठक बोलाए त हामी छलफल बकाइदा गर्छौँ नि त।
पार्टीमा सङ्कट आयो, समस्या आयो, चुनौती आयो,
हामीलाई 45 दिनसम्म त बैठक चल्यो त हुन्छ हुँदैन अघि पछि भएर।
यही चलिरहेछ होइन?
अब त्यही चलिरह भए तपाईँले बोलाउनु भयो, यही चलिरह्यो भएर त बोलाउनु भयो होला नि।
भनेपछि विशेष महाधिवेशन हुन्छ, ग्यारेन्टी नै हो।
एकदम एकदम हुन्छ, विशेष महाधिवेशन हुन्छ 27 गते 28 गते विशेष महाधिवेशन।
त्यसो भए कहिले हुन्छ? यही पौषकै।
अब तपाईँको म भन्छु, तपाईँ पार्टीको केन्द्रीय समितिले अझै पनि समय छ, हिजो महामन्त्रीजीहरूले भन्नुभएको छ पार्टीको नेताहरूलाई समय धेरै छैन, अझै सोच विचार गरौँ, यो पार्टीको केन्द्रीय समितिले नै यसलाई बोलाउने वातावरण गरौँ होइन, केन्द्रीय समितिले वातावरण गरेर यसलाई 100%मा लैजाउँ, यसमा छलफल गरौँ। कार्यविधिको कुराहरू गर्नुभएको छ, कार्यविधि छ छैन आदि इत्यादि, कार्यविधि बनाऊ, अगाडि बढौँ। त्यो कार्यविधि बनाउँदाखेरि त्यसमा कसरी अगाडि बढ्ने, कुन मोडलमा अगाडि बढ्ने, त्यसमा बसेर छलफल गरौँ। आउनुहोस्, टेबल बसौँ, विशेष महाधिवेशन पक्षधर र पार्टीका नेताहरू बसौँ, एउटा कार्यविधि बनाऊ भनेर चाहिँ प्रस्ताव गर्नुभएको छ। अब आज र भोलि त उहाँहरूले हेर्नुहोला, पार्टीको नेताहरूले यसलाई इनिसिएसन लिएर बोलाउनु भयो भने एकदमै सुखद कुरा हो, होइन भने पनि यो विधानमै म फेरि विधानभन्दा बाहिरको कुरा गर्दिनँ है सचिताजी। तपाईँले जति प्रश्न गरे पनि, अरूले जति मलाई भने पनि हामी चाहिँ विधान अन्तर्गत विधि र विधान पालना गरेर सङ्गठन मजबुत बनाउनुपर्छ भन्ने पक्षको मान्छे हो। विधानलाई कुल्चेर कुनै सङ्गठन रहँदैन, विधानलाई कर्नरमा पुर्याएर, विधानलाई रद्दीको टोकरीमा पुर्याएर कुनै अर्गनाइजेसन जीवित हुन्छ भन्ने पक्षमा म छैन। म प्रजातान्त्रिक एउटा विचारसँग आबद्ध भएर एउटा काङ्ग्रेससँग लागेको मान्छे, मैले स्पष्ट भन्न सक्नुपर्छ। विधि विधानलाई पालना गर्दै हामी अगाडि बढ्ने हो। त्यस कारणले विधिको पालना गर्ने हो, विधि विधानको रक्षा गर्ने जिम्मेवारी हामी प्रत्येक सदस्यहरूको हुन्छ। त्यस कारणले मैले विधानको कुरा विधानलाई नै मानेर केन्द्रीय समितिले स्वाभाविक रूपमा यसलाई कुनै जुवाको लडाइँ नबनाइकन, को 51% सिग्नेचर गर्यो भनेर नहेरिकन त्यो केन्द्रीय समितिले यसलाई बोलाउनुपर्छ। उहाँ उनीहरूको बाध्यात्मक व्यवस्था हो यो। तपाईँले अहिले पनि सुनिरहनु भएको छ, कानुन व्यवसायीहरूको कुरा सुनिरहनु भयो होला, सबैको कुरा, विद्वान बौद्धिक वर्गको कुरा सुनिरहनु भयो होला, राजनीतिज्ञहरूको कुरा सुनिरहनु भएको होला, सबैले भनेकै छन् नि त। त्यस कारणले त्यो केन्द्रीय समितिले आफैले आयोजना गराएर एउटा कार्यविधि बनाएर गयो भने त्यो एकदमै राम्रो होइन भने पनि केन्द्रले बोलाउँछ। केन्द्र भनेको केन्द्रीय समिति, केन्द्रीय कार्यालय हो। केन्द्रीय कार्यालय महामन्त्रीहरूको अधीनमा जिम्मेमा हुन्छ। महामन्त्रीहरूले पत्र काटेर देशभरिका यसमा हस्ताक्षरकर्ताहरू मात्रै होइनन्, देशभरिका महासमिति महाधिवेशन प्रतिनिधिहरूलाई बोलाएर हामी चाहिँ विशेष अधिवेशनमा जान्छौँ। कार्यविधि त्यही महाधिवेशनका महाधिवेशन प्रतिनिधिले तय गर्नुहुन्छ। हामी नीतिमा बहस गर्छौँ, वर्तमान परिस्थितिमा बहस गर्छौँ, अब पार्टीलाई कसरी मजबुत बनाउने, पार्टी 21 गतेको निर्वाचनमा कसरी अगाडि बढेर जाने, तल निराश भएका कार्यकर्ताहरूलाई कसरी उत्साहित बनाउने, प्रश्नै प्रश्नको घेरामा रहेका तल्लो कल्लो लेभलका कार्यकर्तालाई त्यो प्रश्नका उत्तर कसरी दिने, हामीले के के गरेनौँ, के के गरेनौँ, कमी कमजोरी के के रह्यो, हिजोको दिनमा हामीले गर्न पर्ने काम कहाँ कहाँ भुल्यौँ, हामीले गरेर बुझाउन नसकेका कुराहरू के के हुन्, हामी आएर के के प्रगति भयो, हामी आएर के के कुरा बिग्रियो, हामीले सुशासनको क्षेत्रमा के गर्न सक्यौँ, हामीले चाहिँ भ्रष्टाचारका लागि के के काम गऱ्यौँ, हामीले जनताको लागि के के काम गऱ्यौँ भनेर त्यो कुराहरू हामीले क्लियर बहस गरेर हामी अगाडि बढेर उहाँहरूलाई प्रश्न, उहाँहरू निर्वाचनमा जाँदाखेरि प्रश्नै प्रश्नबाट घेरेका एउटा नेता कार्यकर्तालाई प्रश्नका जवाफहरू दिएर पठाउने हामी चाहिँ त्यो महाधिवेशन, विशेष महाधिवेशन त्यो काम गर्छ, जसले 21 को चुनावमा हुने निर्वाचनमा तलैदेखि एउटा भित्रैदेखि मान्छेलाई जोस जागर पैदा र नेपाली काङ्ग्रेसको पक्षमा आकर्षित गर्ने एउटा विचार भावना एउटा चाहिँ उत्साह लिएर हामी अगाडि बढाउने हाम्रो चाहिँ योजना अन्तर्गत हामी छौँ।
हो। अब विशेष महाधिवेशन भनिरहनु भएको छ तपाईँले, यो हुन्छ, ग्यारेन्टी छ, हामी होमिसक्यौँ भनेर। 8 तहको चाहिँ निर्वाचन सम्पन्न भइसक्यो, प्रक्रियाहरू पुरा भइसके, वडा तहदेखिका जुन निर्वाचन त्यो सकियो?
ए हजुर हजुर हजुर, त्यो चाहिँ म तपाईँलाई भन्छु, त्यो नियमित अधिवेशन हुँदाखेरि सबै तहको पुरा गरेर आउनुपर्छ। मैले अघि नै पनि वडाकोदेखि माथि नगर, जिल्ला, प्रदेश, क्षेत्रसम्मको पुरा गरेर आउनुपर्छ र क्षेत्रमा हाम्रो महाधिवेशन प्रतिनिधिहरू क्षेत्रीय समिति त्यहाँ गएर चुनिन्छन्।
हजुर,
क्षेत्रमा गएर त्यो प्रतिनिधि आएपछि बल्ल त्यसले केन्द्रीय समितिलाई मत खसाल्छ। तपाईँले त्यो हिसाबमा भन्नु।
बाटो, हजुर,
तर यो विशेष महाधिवेशनमा हाम्रो मतदाता अलरेडी नै छन्।
ए तयारी अवस्थामा छन्।
अलरेडी भनेको 14औं अधिवेशनका मतदाता नै अहिलेका मतदाता हुन्छन्। त्यस कारणले मतदातामा कुनै विवाद, कुनै झमेला, कुनै अलमलपन छैन।
ए
हाम्रो मतदाता क्लियर हुनुहुन्छ, विशेष अधिवेशनका मतदाता। यसको प्रावधान नै यही हो।
पौष 26 गते उद्घाटन हुन्छ त्यसो भए होइन?
एकदमै उद्घाटन हुन्छ, एकदमै उद्घाटन हुन्छ।
विशेष महाधिवेशनको उद्घाटन हुन्छ।
र म नेताहरूलाई भन्न चाहन्छु, जुन 14औं अधिवेशनका मतदाताहरूले सभापति, महामन्त्री लगायत पुरै केन्द्रीय समितिलाई चुनेर आज हामीलाई यो ठाउँमा केन्द्रीय समितिमा पठाउनु भएको मतदाताहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई विश्वास गरेर पठाउनु भएको थियो, त्यही मतदाता हुन् अहिले पनि। त्यो मतदातालाई अहिले त्यति बेला हामीलाई विश्वास गर्ने, हामीले विश्वास गर्ने, अहिले तिनै मतदातालाई हामीले अविश्वास गर्ने ठाउँ छैन। नेताजीहरू होस गर्नुहोस् भनेर म उहाँहरूलाई पनि भन्न चाहन्छु। म आफूलाई पनि त्यो कुरामा एकदम फिलिङ राख्न चाहन्छु। हामीलाई जसले केन्द्रीय समितिलाई चुनेर पठायो तिनै मतदाता अहिले चाहिँ विशेष महाधिवेशनको पक्षमा हुन्छ। उहाँलाई इग्नोर गर्न मिल्दैन। उहाँहरू 51%, 40% भए पुग्नेमा उहाँहरू 55% हुनुहुन्छ। मैले आज सुन्दैछु, आज साथीहरू देशभरिबाट फोन आइरहेछ, यो सङ्ख्या बढेर अब एकदमै 60-65सम्म पुग्ने स्थिति छ।
ए
बहुमत साथीहरूको भनाइलाई चाहिँ 52% के अरे भनाइ र त्योभन्दा माथिको प्रतिनिधि, महाधिवेशन प्रतिनिधिको साथीहरूको भावनालाई काङ्ग्रेसले इग्नोर गर्न मिल्दैन।
उत्साह उल्लासमय छ त्यसो भए।
त्यो भनेको ठुलो सङ्ख्या हो, त्यो भनेको हाम्रो चाहिँ बढी हो, जमिनको बढी हो, त्यो बढी हाम्रो सुप्रिम बढी पनि हो। त्यो बढीलाई हामीले त्यो बढीलाई हामीले बाहिर राखेर उहाँहरूलाई चाहिँ हामीले आरोप लगाएर, लाञ्छना लगाएर उहाँहरू केही होइन भन्ने पनि नेपाली काङ्ग्रेस रहँदैन।
तागत।
नेपाली काङ्ग्रेस साइनबोर्ड र झन्डा मात्रै होइन, त्योसँग जोडिएको तमाम कार्यकर्ताको भावना पनि हो। देशभरि रहनुभएको काङ्ग्रेसका शुभचिन्तकहरूको भावना पनि जोडिएको छ। संसारभरि नेपाली काङ्ग्रेस बलियो होस् भनेर चाहने एउटा चाहिँ धेरै फलोवर्सहरूको पनि नेपाली काङ्ग्रेस को भावना जोडिएको छ। त्यस कारणले झन्डा र रुख मात्रै, झन्डा र पार्टी अफिस मात्रै काङ्ग्रेस होइन, हामी मात्रै काङ्ग्रेस होइन, म प्रतिमा गौतम मात्रै काङ्ग्रेस होइन, हामी पार्टीको केन्द्रीय समिति मात्रै काङ्ग्रेस होइन, हामी कार्य सम्पादन समिति मात्रै काङ्ग्रेस होइन। त्यो काङ्ग्रेसको तह, त्यो आवाजलाई हामीले जबसम्म बुझ्दैनौँ भने त्यो दुर्घटना उन्मुख हुन्छ काङ्ग्रेस। त्यस कारणले नेताजीहरूले बुझ्नुहुन्छ यो कुरालाई। म विश्वस्त छु, हाम्रो नेता भनेको जेल नेल खाएर हिजो पञ्चायत राणासँग लडेर होइन, प्रजातन्त्रका लागि ठुलो एउटा चाहिँ आहुति दिएर धेरै शहीद बनेर आफ्नो जीवन जवानी रगत पसिना दिएर आउनुभएको नेताहरूले बुझ्नुहुन्छ र पार्टीलाई एकबद्ध बनाएर लानुहुन्छ भन्ने विश्वास छ।
भनेपछि विशेष महाधिवेशन हुन्छ, यसमा चाहिँ कुनै शङ्का गर्नुपर्ने ठाउँ छैन। त्यसो भए नेपाली काङ्ग्रेसका नेताहरू विशेष महाधिवेशनमा होमिसक्नु भएको छ होइन?
एकदमै छैन, एकदमै होमिसक्नुभयो। देशभरिबाट साथीहरू एकदम उत्साहित भएर फोन गरिराख्नु भएको छ। अब उहाँहरूलाई आधिकारिक रूपमा पत्र कार्यालयले पठाउँछ र उहाँहरू आउने क्रम सुरु हुन्छ।
भने चुनावभन्दा अगाडि नै महाधिवेशन हुने भयो, 15 महाधिवेशन आवश्यकता।
जरुरी छ, विधानले व्यवस्था गरेको यो धारा हो। त्यस कारणले विधानले व्यवस्था गरे अनुसार विधान अनुसारै चल्नुपर्छ। चुनाव अगाडि नै हामी जान्छौँ र हामीसँग धेरै लामो समयको सुविधा छैन। हामीले एकदमै छिटो लेन्दी नगराइकन महाधिवेशन गर्नुपर्ने जरुरी छ। धेरै लामो समयसँग हामीले विशेष महाधिवेशनलाई लान सक्दैनौँ। हामीले छोटो समयमा त्यसलाई टुङ्ग्याएर हामी फागुन 21 को निर्वाचनमा जानु छ, जहाँबाट चाहिँ देशले चाहिँ एउटा चाहिँ देश अल्मल्लिएको छ, देश अलिकति कता कता गएको छ, देश अहिले संवैधानिक एउटा चाहिँ ग्यापमा कहीँ न कहीँ अल्मलिन्छ कि भन्ने डर छ। त्यो सबै कुरालाई लिगभन्दा थोरै बाहिर गएको भन्ने छ। त्यो सबै कुरालाई निर्वाचनले लिगमा लिएर आउँछ। त्यस कारणले हाम्रो जिम्मेवारी, देशको जिम्मेवारी हो, संविधानको रक्षा गर्नु पनि हाम्रो जिम्मेवारी हो, त्यसलाई ठिक ठाउँमा ल्याउनु पनि जिम्मेवारी हो। काङ्ग्रेस त्यतातिर एकदम सचेत छ।
अब भनेपछि उम्मेदवारहरूको आकाङ्क्षीहरूको पनि त्यो आइरहेको छ होइन? तपाईँको पनि त यो 15 महाधिवेशनमा विशेष महाधिवेशन भयो भने चाहिँ के भन्छु भन्ने लागेछ?
अब सरसल्लाह साथीभाइहरूसँग हुन बाँकी छ। देशभरिबाट साथीहरू आएपछि सरसल्लाह हुन्छ, तर म पनि लामो समयदेखि निरन्तर राजनीतिमा छु। करिब करिब 36-37 वर्षदेखि म क्रियाशील, यसलाई म होल टाइमर, हामी फुल राजनीतिमा होल टाइमर कार्यकर्ताको रूपमा हामी अगाडि बढेका छौँ।
भयो 35 वर्षभन्दा बढी माथि तपाईँ लागिसक्नुभयो राजनीतिमा।
लागिसकेँ म 46 सालदेखि त निरन्तरै छु, कुनै अविराम कुनै दिन पनि म राजनीतिभन्दा बाहिर छैन, कुनै पल कुनै निमेष राजनीतिभन्दा बाहिर छैन।
अह
मैले मेरो आफ्नो व्यक्तिगत जीवन पनि लाई पनि महत्त्व दिएको छैन, म पूर्ण रूपमा राजनीतिमा छु। त्यस कारणले हाम्रो दायित्व पनि हो र आम महिलाहरू राजनीतिमा आउनुपर्छ, अझै सशक्त ढङ्गबाट महिलाहरू आउनुपर्छ।
अह
अझै पनि हाम्रो समाज पितृसत्ताले गाजिएको छ।
हो।
जति हामीले ठुलो कुरा गरे पनि, जति हामीले स्वतन्त्रताको नारा लाए पनि, जति हामी फ्री छौँ भने पनि, जति हामीलाई समाजले बुझेको छ बुझ्दैछ भने पनि, अहिले पनि कहीँ न कहीँ कुनै न कुनै कोणबाट महिलाहरूको भूमिकालाई खुम्च्याउने, महिलाहरूलाई अझै कर्नरमा पार्ने, महिलाहरूलाई अझै जति महिलाहरूलाई स्पेसहरू दिनु पर्यो त्यो नदिएको अवस्था हुँदाखेरि हामी जतिको दिदीबहिनीहरू पछाडि बस्ने हो भने त अरू दिदीबहिनीहरूलाई आउने बाटो पनि देखिँदैन कि हामीले कहीँ न कहीँ एउटा रेखा कोर्नुपर्छ कि भन्ने मलाई लाग्छ। हामी रेखा कोर्ने क्रममा छौँ। मैले सकेँ भने म अहिले केन्द्रीय सदस्य छु, म सहमहामन्त्रीको रूपमा चाहिँ दाबी प्रस्तुत गर्छु भन्ने मलाई लागेको छ।
भनेपछि 14औं महाधिवेशनमा महिलाको सङ्ख्या त्यति देखिँदैन भने 15औं महाधिवेशनमा केही थपिनेवाला छ?
होइन, 14औं महाधिवेशनमा महिलाको सङ्ख्या छ, नभएको होइन।
महिलाको उपस्थिति देखिन्छ अर्थपूर्ण, तर अर्थपूर्ण भूमिकामा छैन, निर्णयमा छैन नि त।
हामी सदस्य साथीहरू हामी 33% त के अब विधानले संविधानले
एमाले सचिवमा दोहोऱ्याएको छ महिलाहरूलाई, होइन?
व्यवस्था गरे अनुसार हामी त्यो पूर्ण रूपमा छौँ, तर हामी सदस्य मात्रै भएर भएन।
महामन्त्री नबन्ने महिलाहरू, उपाध्यक्ष नबन्ने, अध्यक्ष नबन्ने, त्यति योग्यता भएका, क्षमता भएका के अरे महिला नेता छैनन् काङ्ग्रेसभित्र?
नीति निर्माण तह जुन किन नहुनु, पोलिसीगत रूपमा निर्णय गर्ने ठाउँमै महिला नेत्रीहरू आउनुपर्छ। किनभने एक सय एक नेताहरू तपाईँले देख्नु भएको छैन, हामीसँग पुष्पा भूषाल कति दर्बिलो नेता हुनुहुन्छ होइन, अब डिना उपाध्याय, कमला पन्त होइन, धेरै हुनु।
तर देखिनुपर्ने ठाउँमा देखिएन के? बैठकमा सामान्य छलफलमा त देखेर भएन नि त।
मैले अघि नै भने अहिले पनि हामीमा त्यो सोच छ नि त, कतै न कतै हाम्रो दिमागमा सानसानो त्यो सिस्ट भएर बसेको छ कि हाम्रो दिमागको कुनै न कुनै तन्तुमा चाहिँ त्यो कुरा छ नि त। अहिले पनि महिलाहरूलाई स्पेस दिने कुरामा साह्रै नै खुम्च्याइन्छ नि त। त्यो खुम्च्याइँदाखेरि होइन, हामी लडी नै रहेका छौँ, नलडिकन यो ठाउँमा आइपुगेका छैनौँ।
तपाईँहरू लड्न तयार हुनुहुन्छ?
लड्दै लड्दै केन्द्रीय समितिमा एउटा तहसम्म त महिला आयौँ नि त, हिजो त्यो थिएन नि त। अब सबै तहमा महिला, अब संविधानले पनि व्यवस्था गरेको छ तपाईँको प्रमुख, उपप्रमुख आदि इत्यादि विभिन्न, तर त्यसमा पनि कहीँ न कहीँ हामी संवैधानिक त्रुटिका कारणले पछाडि परेका छौँ होइन।
हो,
गठबन्धन हुँदाखेरि पुरुष पुरुष मात्रै आए, त्यो व्यवस्था रहेनछ।
गठबन्धन
अहिले कहीँ कहीँ तर कमा समा आदि इत्यादिले महिलाहरूलाई पछाडि पारेको छ। यो कुरामा हामी सचेत छौँ र अहिले महिलाहरू सब पनि सचेत हुनुहुन्छ। महिलाहरू पनि आफू सक्षम, अझ हाम्रो क्रियाशीलता पनि बढाउनु पर्यो। महिलाहरूलाई दिएर मात्रै खान्छन्, हामीले बनाइदिएर मात्र खान्छन् भन्ने ठाउँबाट हामी त्योबाट नै माथि उठ्नुपर्छ।
हो,
हाम्रो क्षमता, दक्षता, हाम्रो क्रियाशीलता जति छ नभएको होइन। महिला दिदीबहिनीहरू कोही पुरुषभन्दा कम हुनुहुन्न, बरु हुनुहुन्छ, कुनै पुरुषभन्दा कम हुनुहुन्न।
प्रतिस्पर्धा गर्न सक्ने हैसियतमा हुनुहुन्छ है।
घर व्यवहार पनि सम्हाल्न भएकै हुन्छ, राजनीति सम्हाल्नु भएको हुन्छ। हरेक ठाउँमा महिलाहरू राजनीति, अब कर्मचारीले त्यो प्रशासनिक क्षेत्र धेरै महिलाहरू हुन्छ, सबै ठाउँमा भ्याएर आफूलाई अलराउन्डर देख्छु म त। महिलाहरू अलराउन्डर हुनुहुन्छ होइन।
तर देखिनुपर्ने लाइनमा देखिन भन्न खोजे, जसरी पुरुष नेताहरू देखिनुहुन्छ नि, हो हो
तर मूल मियोमा चाहिँ आउनु पर्ने त्यो आएन, नआउनु पनि भएको होइन।
ए
हामीले यसरी बुझ्नुपर्छ, देशको प्रधानमन्त्री चाहिँ नेपालमा महिला नै हुनुभयो नि होइन।
हजुर
हामीले अहिले यहीँ यो सिटमा, हट सिटमा बसेर बोलिरहँदाखेरि हामीले यो कुरा त भुल्नु भएन, प्रधानमन्त्री हुनुहुन्छ।
हजुर
अब प्रधान न्यायाधीश पनि महिला बन्नुभएको नै हो नि, सभामुख पनि महिला बन्नुभएको थियो होइन।
हो।
अब त्यसपछि राष्ट्रपति नै महिला बन्न त बाँकी केही पनि छैन। तर एउटा महिला एकजना बन्ने कुराले धेरै महिलाहरूलाई चाहिँ ठुलै परिवर्तन हुन्छ भन्ने छैन कि। हामी पोलिसीमै त्यस्तो बनाउनु पर्छ कि एउटा महिला बनेर सबै महिलाले चाहिँ गर्व गर्ने कुरा त छँदैछ, तर त्यति त्यो बनेर मात्रै हामीले चित्त बुझाउने कुरा छैन। प्रत्येक महिला त्यही ठाउँमा पुग्न सक्ने सक्षम भएर चाहिँ फाइट गर्न सक्ने क्षमता हुनु पर्यो, पुग्नु पर्यो क्या। त्यो वातावरण हामीले बनाउनु पर्छ भन्ने लाग्छ। क्रमशः बन्दैछ, तर अझै पनि सजिलो छैन,
अझ पनि कन्जुसाइ गर्छन् महिलालाई होइन, अवसर दिनको नाममा चाहिँ।
अहिले पनि सजिलो। अब हेर्नुहोस् न, अब अहिले पनि संविधानले अथवा हाम्रो निर्वाचन कानुनले 33% महिलालाई निर्वाचनमा प्रत्यक्ष रूपमा चाहिँ उठाउन सक्ने व्यवस्था भनेर हामीलाई त्यो बाध्यात्मक व्यवस्था गरायो भने 33% महिला बाध्य भएर कसैलाई रहर होला, कसैलाई नहोला, कसैलाई डर होला, तर जे जे भए पनि त्यो निर्वाचनमा जान चाहिँ तयार हुनुपर्ने हुन्छ नि त। अझ त्यो बाध्यात्मक व्यवस्था भएन भने त फेरि सबैजना समानुपातिकमै लटीपट्टि हो नि त।
तिनै हुलमुल।
अहिले पनि देखिरहनु काङ्ग्रेस त अब पुरानो पार्टी बिग्रियो भत्क्यो सबै भनेर हामीले त आरोप खाएकै छौँ नि तलदेखि माथिसम्म। ल मान्यौँ, ल मान्यौँ।
अब समानुपातिकको पनि जोड्नुभयो तपाईँले,
सुन्नुहोस् न, अहिले नयाँ नयाँ पार्टीका समानुपातिक हेर्नुहोस् त, एउटा चाहिँ सक्षम धनाढ्य वर्गको एकदमै नगद धनाढ्यहरू पनि छन्, अब एकदमै सक्षम मान्छेहरूलाई चाहिँ ल्याएर अब समानुपातिको सूचीमा राख्दा त नयाँ भन्ने पार्टीले त झन् विचित्रै पो गर्यो कि, पुरानोलाई त टेब्बर डब्बल टेब्बर हुने गरी जित्यो त्यो कुरामा त कहीँ त्यसको मर्मलाई नै बुझेन।
गोली स्टार सेलिब्रेटीहरू।
कम्तीमा त्यो मर्मलाई त बुझ्ने कुरा त नयाँ पार्टीले हामीले मर्मलाई त बुझेको छौँ नि भन्नुपर्थ्यो, त्यो पनि भएन।
भनेपछि ठुला पार्टीहरूले समानुपातिको मर्म बुझेका छन् यसपटक?
होइन, ठुला पार्टीहरूले चाहिँ योभन्दा अझै पनि जुन हामीले एउटा कल्पना गरेका थियौँ त्यो अनुसार त अझै पनि भएको छैन, अझै पनि भएको छैन।
हजुर,
तर अहिले नयाँ आएको पार्टीभन्दा त यो पटक त ठुला पार्टीले केही न केही मिलाएकै देखियो है।
सच्याउने प्रयास गरे, सच्चिने प्रयासमा, त्यसको मर्म अनुसार हिँड्ने प्रयास गरेछ।
सत्य भने सुधार्ने प्रयास गरेका छन्, केही न केही प्रयास गरेका छन्।
अब यो फागुनमा निर्वाचन हुन्छ नि है, तपाईँ काठमाडौँ क्षेत्रमा दुईबाट फेरि पनि लड्ने भन्दै हुनुहुन्छ, के आकाङ्क्षी हुनुहुन्छ चुनाव भयो भने?
हजुर हजुर हजुर, एकदम एकदम म सिफारिसमा भएर आएको छु।
त्यो अब उम्मेदवार बन्ने, त्यसो भए चुनाव हुन्छ, चुनावमा जान सकिन्छ, वातावरण ठिक छ त्यसो भए।
हजुर हजुर, एकदमै चुनाव गराउनुपर्छ। वातावरण चाहिँ सरकारले बनाउने कुरा हो। त्यो पोलिटिकल पार्टी, राजनीतिक दलहरूलाई आश्वस्त चाहिँ सरकारले गराउनुपर्छ। हुन्छ हुन्छ भन्ने भोलि चाहिँ उम्मेदवार चाहिँ क्षेत्रमा आफ्नो ठाउँमा छिर्नै नसक्ने अवस्था आयो भने चाहिँ त्यसको जिम्मेवार त सरकार हुन्छ नि त। हामी त निर्वाचनमा होमिसकेका छौँ। अहिले पनि धाक धम्की देखिन्छ। यो धाक धम्की जुन सडकमा देखिन्छ, सरकारमा सिंहदरबारभित्र गएको धाक धम्की बोलीचालीले चाहिँ अझै पनि कतै न कतै संशय छ है, अझै पनि भोलि जे पनि हुनसक्छ भन्ने संशय चाहिँ राजनीतिक दलहरू र स्वयं उम्मेदवारलाई पनि छ। त्यो उम्मेदवार जाँदै गर्दा भोलि जे पनि गरिदिन सक्छन्, गुन्डागर्दी गर्न सक्छन्, धाक धम्की लगाउन सक्छन्। अहिले कति ठाउँमा अहिले पछि कालो मसो लाउने, कुटपिट गर्ने कति कुरो देखिरहेको छ त होइन।
ओ
त्यस्तो कारणले चाहिँ त्यो उम्मेदवार स्वयं पनि कन्फिडेन्ट निर्धक्क भएर जनताको घर घरमा, नागरिकको घरमा, मतदाताको घर घरमा निर्धक्क भएर उहाँ चाहिँ आफू एक्लै भए पनि जान सक्ने वातावरण बनाउनुपर्छ। अब सबैलाई त सुरक्षा प्रबन्ध हुँदैन नि त होइन। अब अहिलेको जेनजी सरकारमा भएका नयाँ दलहरूलाई कहीँ न कहीँ अब आफ्नो सरकार एउटा स्वतन्त्र नागरिक सरकार उनैको बलबाट बनाएर भयो भने थाहा छैन, सबैलाई त सुरक्षा दिन सक्ने अवस्था छ, भएका सुरक्षा त फिर्ता बोलाइएको छ। यस्तो बेलामा भने त्यो सुरक्षा दिन नसक्ने अवस्था हो भने त भोलि चाहिँ मतदाता कहाँ उम्मेदवार जान सक्ने वातावरण सरकारले बनाउँछ कि बनाउँदैन त्यो त हेर्न बाँकी छ। त्यो बनाएन भने त घोषणा गरेर मात्रै हुँदैन।
संसद पुनर्स्थापनाको कुरा पनि यो इस्यु पनि उठ्या छ त, यसमा चाहिँ के छ त?
हजुर, अब संसद पुनर्स्थापनाको इस्यु उठ्यो, त्यो चाहिँ अब अहिले निर्वाचनमा समानुपातिको लिस्टै अगाडि बढेपछि त्यति सान्दर्भिकता रहेन कि, तैपनि यद्यपि त्यो अदालत गएको विषय होइन, त्यो अदालत गएको विषय अदालतले केही न केही निर्णय दिन्छ।
आइसक्यो? त्यो विषय क्लोज भयो
अदालतले जे निर्णय दिन्छ त्यसमा त हामीले आम नागरिकले त शिरोधार्य गर्नु सिवाय त्यसको विकल्प छैन।
भनेपछि अब एकमात्र विकल्प, एकमात्र बाटो, अबको बाटो हामी हिँड्ने, देशमा जति पनि सङ्कट छ त्यसलाई पार लगाउने भनेकै अब निर्वाचन हो होइन त?
अब निर्वाचन एकदम निर्वाचनलाई चाहिँ अब मैले अघि नै भने व्यवस्थित गर्ने होइन, शान्ति सुरक्षा कायम राख्ने, मतदातालाई पनि निर्धक्क बनाउने, मतदातालाई पनि हुलमुल हुन्छ भनेर भ्रम भयो भने मतदाता मत खसाल्नै जाँदैन नि।
निर्वाचनबाटै हामीले अब देशलाई फेरि बनाउँछौँ होइन?
त्यो चाहिँ विश्वासको वातावरण चाहिँ सरकारले अझै पनि राम्रोसँग बनाउन सकेको छैन है। त्यो विश्वासको वातावरण अझै केही समय छ, त्यो बिचमा विश्वासको वातावरण बनाओस्, सरकारलाई हामी सहयोग गर्न तयार छौँ। त्यस कारणले विश्वासको वातावरण बनाएर सरकारले चाहिँ निर्वाचनमा लग्नुपर्छ भन्ने कुरा हाम्रो छ। निर्वाचनमा जानुपर्छ, देशलाई थप सङ्कटोन्मुख बनाउनु हुन्न, निर्वाचनबाटै अगाडि बढ्नुपर्छ र संवैधानिकलाई एउटा ट्र्याकमा लिएर आउनुपर्छ भन्ने कुरा हामी त्यसमा चाहिँ एकदमै कन्सियस छौँ। हामी त्यो बाटोमा लाग्नुपर्छ, लाग्छौँ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद सचिताजी र माउन्टेन टेलिभिजन सबै परिवारलाई नै एकदमै धन्यवाद। मेरो आफ्नो कुरा राख्ने मौका दिनुभयो, तपाईँलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता हुनुहुन्थ्यो प्रतिमा गौतमजी। उहाँसँग विशेष गरी नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन गर्ने भनेर अहिले होमिएको छ, यो साँच्चीकै हुन्छ या हुँदैन भन्ने खालको अलमलका कुराहरू पनि देखेका छन्। यो विषयमा पनि आज हामीले सोधीखोजी गरेका छौँ भने सँगसँगै मुलुक सङ्कटमा छ, अप्ठ्यारोमा छ, यसमा चाहिँ नेपाली काङ्ग्रेसले अब कसरी निकासको बाटो दिन्छ भनेर पनि हामीले सोधेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।